नमस्कार, आउनुहोस् चर्चा गरौँ मिथुन राशिको कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ र कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ। मिथुन र मेष राशिबिचको सम्बन्ध। मिथुन र मेष राशिबिचको सम्बन्ध राम्रो मानिन्छ। दुवै राशि एक एक विशेषतायुक्त भएकाले यिनीहरूको जोडी निकै राम्रो हुन्छ। एउटाले अर्काको प्रशंसा गर्न पनि पछि पर्दैनन्। छोटो होस् या लामो खालके सम्बन्ध, मिथुन राशिलाई मेषसँगको सम्बन्धले राम्रो बनाउँछ। मिथुन र बृष राशिबिचको सम्बन्ध। यी दुवै बीचको सम्बन्ध एकले अर्कालाई सहयोग पुर्याउने खालको हुन्छ। सानातिना व्यवहारिक पक्षका कुराहरूलाई सजिलै स्वीकार्न सक्छन्। कुनै कुरामा मिथुन र वृषको विशेष आन्तरिक सम्बन्ध पनि हुन्छ। मिथुन राशि आफैमा सुन्दर र चञ्चले स्वभावको भएकाले समय समयमा परिवर्तन पनि हुने गर्दछ। समग्रमा मिथुन र बृष राशिबिचको सम्बन्ध राम्रो हुन्छ। मिथुन र मिथुन राशिबिचको सम्बन्ध। यी दुवै बीचको सम्बन्ध मध्यम खालको हुन्छ। स्त्री र पुरुषबीच भने केही कुरामा खटपट उत्पन्न हुन सक्छ। विवाह सम्बन्धमा गाँसिए पनि दिगो सम्बन्ध नहुन सक्छ। निश्चित लक्ष्यका लागि सम्बन्ध गाँसिएको हो भने बाटो बदल्नु नै बेस हुने देखिन्छ। मिथुन र कर्कट राशिबिचको सम्बन्ध। मिथुन र कर्कट राशिबिचको सम्बन्ध राम्रो मानिन्छ। कर्कटको सम्बन्धले मिथुनलाई कुनै योजना बनाएर गर्ने काममा सफलता मिल्छ। दुवैका सम्बन्ध स्थायी हुन्छन्। कर्कटको सम्बन्धले मिथुनलाई आर्थिक पक्षमा समेत महत्त्वपूर्ण सहयोग प्रदान गर्दछ। सानातिना कुरालाई वास्ता नगरे दुवैको सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। मिथुन र सिंह राशिबिचको सम्बन्ध। मिथुन र सिंह बीचको सम्बन्ध राम्रो हुन्छ, तर कहिलेकाहीँ निकै दुःख लाग्दा घटनाहरू पनि घट्न सक्छन्। आकलाकका क्षेत्रमा सिंहको सहयोग महत्त्वपूर्ण हुन सक्छ। आपसी सरसल्लाह एवं व्यवहारिक जीवनमा राम्रो हुन्छ। वैवाहिक सम्बन्ध पनि राम्रो हुने देखिन्छ। मिथुन र कन्या राशिबिचको सम्बन्ध। मिथुन र कन्याको सम्बन्ध मध्यम खालको हुन्छ। स्त्री र पुरुषको सम्बन्धका बारेमा भन्नुपर्दा त्यति राम्रो मानिँदैन। आर्थिक क्षेत्रमा कन्याको सम्बन्धले लाभ पुर्याउँछ। केही पक्षमा दुवै स्वार्थी पनि देखिन्छन्। दुवै आफ्नो पक्षमा सतर्क भएर चल्न सक्यो भने निकै लाभदायी हुन सक्छ भने अन्यथा सम्बन्ध राम्रो हुँदैन। केही कुरामा समन्वय गर्न सके पनि राम्रो साबित हुने देखिन्छ। मिथुन र तुला राशिबिचको सम्बन्ध। यी दुवै बीचको सम्बन्ध राम्रो मानिन्छ। मिथुन आफैमा सुन्दर र स्वरूपयुक्त भएकाले तुला राशिहरू त्यति प्रभावित हुन्छन्। विशेष गरी प्रेम, व्यवहार लगायत व्यक्तिगत पक्षमा समेत प्रभाव पर्दछ। वैवाहिक एवं अन्य सम्बन्ध पनि राम्रो मानिन्छ। मिथुन र बृश्चिक राशिबिचको सम्बन्ध। दुवै बीचको सम्बन्ध केही पक्षमा राम्रो र सहयोगपूर्ण खालको हुन्छ। लाभ एवं प्रगतिका लागि यी दुईको सम्बन्धलाई स्थापित गराउन सकिन्छ। केही विषयलाई आत्मसात गरेर धैर्य धारण गर्न सके सम्बन्ध दीर्घकालीन र सहयोगी एवं फाइदाजनक हुन्छ। मिथुन र धनु राशिबिचको सम्बन्ध। यी दुई राशिबिचको सम्बन्ध भने विपरीत ध्रुवको जस्तो हुन्छ। यद्यपि धनुको सम्पर्कले मिथुनलाई धन लाभ हुने देखिन्छ। मित्रता, जिम्मेवारी, शक्ति लगायतका विषयमा सहयोग पुग्छ। धनुले मिथुनलाई शैक्षिक क्षेत्रमा सहयोग गर्छ। कुनै पक्षमा केही नकारात्मक असर पनि पार्न सक्छ। मिथुन र मकर राशिबिचको सम्बन्ध। मिथुन र मकर बीचको सम्बन्धलाई राम्रो मानिन्छ। नयाँ कुराको खोजी लगायत जीवनको व्यवहारिक पक्षमा समेत महत्त्वपूर्ण सहयोग प्राप्त हुन्छ। आर्थिक र सेवामूलक काममा पनि सहयोग हुनेछ देखिन्छ। खासै स्थायी सम्बन्ध नभए पनि महत्त्वपूर्ण सम्बन्ध मानिन्छ। मिथुन र कुम्भ राशिबिचको सम्बन्ध। मिथुन र कुम्भ राशि बीचको सम्बन्ध दुवैको स्वामी एउटै भएकाले सम्बन्ध पनि उस्तै उस्तै हुन्छ। दुःखको सम्बन्धमा कुम्भको सहयोगले फाइदा नै पुग्छ। कुम्भले गतिशीलता प्रदान गर्दछ। कुम्भले आदर्श र पुरुषार्थद्वारा सहयोग गर्दछ। मिथुनको स्वभावमा समेत केही फरक ल्याइदिन सक्छ। मिथुन र मीन राशि बीचको सम्बन्ध। यी दुई बीचको गहिरो सम्बन्ध हुन्छ। मिथुनले नै मीनलाई पूर्ण सहयोग गर्न सक्छ, नगर्न सक्छ। मीनसँगको सम्पर्कले मिथुनमा नयाँ उमङ्ग सिर्जना हुन्छ। आध्यात्मिक, शैक्षिक, व्यवहारिक लगायतका विभिन्न पक्षमा मीनको सहयोग सराहनीय हुन्छ। सानातिना कुरा बाहेक विशेष परिस्थितिमा मीनको सम्बन्धले सहयोग गर्दछ। समग्रमा दुवैबीच राम्रो मित्रता रहनेछ। तपाईँहरू भने हाम्रो सारा पार्टी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।